नमस्कार साथीहरू, सहायक सूचकको नयाँ सेटमा यहाँहरू सबैजनालाई हार्दिक स्वागत छ। यदि तपाईले सहायक सूचकको तयारी गरिरहनु भएको छ र पर सेट ओन्ली 7 रुपिजमा डेली अनलाइन इक्जाममा सहभागी हुन चाहनुहुन्छ भने यो स्क्रिनमा देखाएको व्हाट्सएप नम्बरमा तपाईले व्हाट्सएप गर्न सक्नुहुन्छ। त्यसको फिडब्याक पनि हुन्छ। तपाईले नियमित रूपमा त्यसको फिडब्याक र 50वटा क्वेसन प्र्याक्टिस गर्नुभयो, फिडब्याक लिनुभयो भने तपाईको तयारी चाहिँ एकदमै प्रभावकारी हुन्छ। साथीहरू, हामीले रिजल्ट पनि निकाल्छौँ अनलाइन इक्जामको, तपाईले आफूलाई कम्पेयर गरेर हेर्न पनि सक्नुहुन्छ हैन अन्य साथीहरूसँग। हेर्छौँ क्वेसन नम्बर 1 मा रहेको छ, नेपालको प्रथम सेनापति को हुन् भनेर भनेको थियो। भक्ति थापा, बलभद्र कुँवर, पृथ्वीनारायण शाह, काजी कालु पाण्डे। यसको राइट एन्सर हो अप्सन डी काजी कालु पाण्डे है त। नेपाल गस्तीको सुरुवात कहिलेबाट भएको हो? प्रहरीले गस्ती गर्छ भन्ने छ, त्यो चाहिँ कहिलेबाट सुरु भएको हो भन्दा अप्सन ए विक्रमसम्म 2021 सालबाट। नेक्स्टमा हेर्छौँ, काठमाडौँ उपत्यका समुद्री सतहबाट कति मिटरको उचाइमा अवस्थित रहेको छ भनेर भन्यो हैन। नेपालको सङ्घीय राजधानी रहेको उपत्यका काठमाडौँ उपत्यका एउटा पहाडमा पर्ने उपत्यका हो, जुन सामुद्रिक सतहबाट चाहिँ 1337 मिटरको उचाइमा अवस्थित छ। सो अप्सन बी चाहिँ यसको राइट एन्सर हुन्छ। ताइवानमा हालसालै 25 वर्ष यताकै ठुलो महाभूकम्प कहिले गयो भनेर भन्यो। अप्रिल 3 2024मा चाहिँ गएको हो। सो यसको राइट एन्सर के हुने भयो त? अप्सन सी हुने भयो है त। नेक्स्ट हेर्छौँ हामीले 5 मा, चीनको वर्तमान संविधान बमोजिम उक्त देशको कार्यकारी प्रमुख। अब नेपालको कार्यकारी प्रमुख हो पीएम, तर त्यताको चाहिँ के हो त? प्रेसिडेन्ट हो हैन, राष्ट्रपति हो। नेपालको चाहिँ राष्ट्रपति हैन, कार्यकारी अधिकार मन्त्री परिषदमा रहन्छ, प्रधानमन्त्री त्यसको अध्यक्ष हुन्छ नेपालको हकमा हैन। नेपाल भारततिर चाहिँ अब अमेरिका चीनमा के छ त? प्रेसिडेन्ट चाहिँ के हुन्छ त? राष्ट्रपतिसँग चाहिँ कार्यकारी अधिकार हुन्छ र कार्यकारी अधिकार भएको त्यो प्रेसिडेन्टको कार्यकाल कति वर्षको हुन्छ भनेर सोधेको हो। 5 वर्ष, 7 वर्ष, 10 वर्ष, जीवनभरि भनेर भनेको छ। अप्सन ए यसको राइट एन्सर 5 वर्ष हुन्छ। 5-5 वर्षमा त्यहाँ पनि चुनाव हुन्छ र चाहिँ नयाँ प्रेसिडेन्ट चुज हुने हो। तर चीनमा चाहिँ एउटै व्यक्तिले नै शासन गरिरहेका छन् र उनको हकमा चाहिँ जीवनभर नै उनी नै राष्ट्रपति हुन्छन् भनिन्छ हैन। तर नियम कानुन अनुसार चाहिँ 5 वर्ष हुन्छ, फेरि इलेक्टेड भएपछि चाहिँ हुन मिल्यो है त। कुरो त्यस्तो हो। 6 मा हेर्छौँ, सुगौली सन्धिबाट नेपालले गुमाएका बाँके, बर्दिया, कैलाली, कञ्चनपुर कुन राजाका पालामा फिर्ता गरिएको हैन? नयाँ नेपालको रूपमा यिनीहरू चिनिन्छन् हैन। यो फिर्ता जङ्गबहादुर राणालाई यसो पुरस्कारको रूपमा चाहिँ दिइएको थियो। यो चाहिँ कसको पालामा हो त? सुरेन्द्रको पालामा, अप्सन ए है त, सुरेन्द्रको पालामा। प्राचीन नेपालका प्रथम तथा अन्तिम ऐतिहासिक राजाहरूबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् हैन। तपाईलाई लेभल आइआई अर्थात् लेभल 3 को क्वेसनहरू नसोध्ला हैन। सहायक सूचकमा लेभल आईकै मात्रै प्रश्न सोध्छ होला, जस्तो सोध्यो भने पनि जस्तो जुम्लाका प्रथम राजा को हुन् भनेर अप्सनमा बलि, नागराज हैन, सूर्यमान, अभय मल्ल भनेर यसरी दिन सक्छ। तर यसरी पनि तयारी गर्नुहोस्, डिटेलमा हुन्छ, धेरै हुन्छ। अब जस्तो एउटा क्वेसन मात्रै, जस्तो जुम्लाको प्रथम राजा को हुन् भन्ने हुन्थ्यो, तर अब तपाईँले यहाँ कति कुरा जान्नुहुन्छ हैन, 10-12वटा 15-20वटा कुरा जानिन्छ हैन। त्यो भएर तपाईँलाई प्र्याक्टिस पनि होस् र त्यस्तो यो टाइपको क्वेसनको पनि तपाईँलाई तयारी होस्, कहिले सोध्दै सोध्दैन भन्ने कुरा पनि छैन भनेर राखिएको प्रश्न हो साथीहरू। नेपालको इतिहासबाट एकीकृत नेपालका प्रथम राजा त अरू कोही होइन, पृथ्वीनारायण शाह नै हुन् हैन। उनले नै एकीकरण गरेपछि उनी बाहेक हुने कुरो भएन। र अन्तिम राजा को हुन् त भनेको अहिले जीवितै भएका राजा ज्ञानेन्द्र नै सबैभन्दा पछिल्लो राजा हुन्। ज्ञानेन्द्रलाई फालेर नै त्यसपछि गणतन्त्र ल्याइएको हो नेपालमा हैन। त्यो हुनाले ए को 1 र आइआई चाहिँ हुनु पर्यो हैन। ए को पहिला के हुनु पर्यो? 1 हुनु पर्यो र आइआई चाहिँ हुनु पर्यो, 1 हुनु पर्यो, त्यसपछि आइआई हुनु पर्यो। यसमा छ? छैन, योमा पनि छैन, यसमा पनि छैन। अप्सन सी चाहिँ राइट एन्सर हुने रहेछ है त। अप्सन के भयो त यसको? सी भयो। कास्कीको कुलमण्डन खाँ भए प्रथम, त्यसपछि सिद्धि नारायण शाह भए, त्यसपछि खस राज्यको नागराज भए हैन। नागराज पछिको हुन् त अभय मल्ल हुन्, जुम्लाका बलि हुन्, त्यसपछि सूर्यमान हुन् है त। अन्तिम चाहिँ कुन हुन् त? सूर्यमान हुन्। सुरुमा चाहिँ बलि।
हैन। ज्ञानेन्द्र शाहीले बलि चढाएर जुम्लामा राजा ल्याए भने पनि भयो हैन, उनी राजावादी, यसो मिलाएर जोडेर याद गर्न सकियो यी कुराहरू। 8मा हेर्छौँ, दिएका भनाइहरू विचार गर्नुहोस्। गौतम बुद्धलाई भगवान विष्णुको 9औं अवतारको रूपमा मानिन्छ, यो भनाइ के हो त? ठिक हो। 2080 जेठ 22 गते 2567औं बुद्ध जयन्ती मनाइएको हो। यहाँ 80 वाला छ, सो यो पनि मिल्छ, सही छ। तर 81मा चाहिँ कति हो त? 68औं है त, 2568औं मनाइएको हो। जेठ 10 गते गराइयो कि कति गते है, यो चाहिँ तपाईँले कति गते भन्ने मतलब हुँदैन हैन, यो चेन्ज भइरहेको हुन्छ हैन, वर्षपछि फरक फरक यो तिथिमिति, नेपाली तिथिमिति, तर कति हो भन्ने चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। यी सोधेकै प्रश्नहरू हुन्, सोधिरहेको हुन्छ है त। अहिले चाहिँ 2568औं मनाइएको 81मा। जातक कथा बुद्धको पूर्वजन्म सम्बन्धीको कथा सङ्ग्रह हो, ठिक छ। गौतम बुद्धलाई मार्न खोज्ने भिक्षु देवदन्त हो भनेको छ, यो पनि ठिक छ। दिएका मध्ये कुन कथन सही भयो त? अप्सन डी सबै के भयो त? सही भए। कुन जातिको कुल देवतालाई के भनिन्छ भन्ने सम्बन्धमा कुन जोडा गलत छ भनेको छ, यसको चाहिँ अप्सन डी चाहिँ गलत छ है त साथीहरू। नेक्स्ट हेर्छौँ, नारायण प्रसाद दाहाल अहिले राष्ट्रिय सभाका अध्यक्ष हुन्। राष्ट्रिय सभाको निर्वाचन मार्फत राष्ट्रिय सभा अध्यक्षमा कहिले निर्वाचित भए भनेको छ? 2080 फागुन 29 गते। अप्सन सी चाहिँ के हुने भयो त? यसको राइट एन्सर हुने भयो। त्यसै गरेर हेर्छौँ नेक्स्ट क्वेसन कतिमा रहेको छ? क्वेसन नम्बर 11मा पोखरालाई नेपालको पर्यटकीय राजधानी घोषणा कहिले गरिएको हो भन्ने छ प्रश्न। 2080 चैत कति गते हो त? 4 गते। अप्सन बी चाहिँ यसको राइट एन्सर हुन्छ। केही कृति तथा तिनका रचनाकारको सम्बन्धमा जोडा मिलाउनुहोस् भनेको छ। हिस्ट्री अफ नेपाल चाहिँ डेनियल राइटले लेखेका हुन्, 4को बी हुनु पर्यो। 4को बी भएको अप्सन बी नै छ, बी मात्रै भयो है। यो के रहेछ अप्सन, यो कटेछ साथीहरू, बी बी, यो डी डी भएछ, यो बी होला, यो छोडिदिउँ, एन्सर चाहिँ आइहाल्यो हाम्रो, यो होइन भन्ने हामीले बुझिहाल्यौँ होइन, गलत भइसकेपछि सही छँदैछ। अप्सन बी चाहिँ मिल्ने देखियो होइन। दलितको दैलो राजेन्द्र बरालको हो, त्यसरी वर्षादी दिनहरू प्रकाश सायमीको होइन, प्रोफेसरको डायरी कसको बच्यो त? विप्लव ढकाल। 1को 3 हुनु, सी हुनु पर्यो होइन, छ कि नै यसमा? छ, यही नै छ है त राइट एन्सर। 13मा ऊर्जा सङ्ग्रहालय फर्पिङ काठमाडौँमा छ। प्रहरी नियमावली 2071मा 23वटा दफाहरू रहेका छन्। शनि ग्रहलाई आफ्नो अक्षमा घुम्न कति समय लाग्छ भनेको छ? 10 घन्टा 14 मिनट। यो प्रश्न तपाईँलाई सोध्दैन है साथीहरू, यो क्वेसन यहाँ नराख्नुपर्ने क्वेसन होस्, यो चाहिँ यहाँ आएछ सिलेबस, यो चाहिँ आउट अफ सिलेबस भयो कि तपाईँको सिलेबसमा चाहिँ यो तारामण्डलहरू यिनी कुराहरू ब्रह्माण्ड पढ्नुपर्ने छैन, विश्वको भूगोल पढ्नुपर्ने छैन, इतिहास विश्वको इतिहास पनि पढ्नुपर्ने छैन है त। नेपाल प्रहरीमा कम्प्युटर सेवाको सुरुवात कहिलेबाट भएको हो? 2046 सालबाट। सर्वप्रथम पशु चौपायामा कृत्रिम गर्भधान कहिले गराइयो? सन् 1951बाट है त, 1951 होइन, अप्सन बी 1951। नेपालमा कम्प्युटरको प्रयोग कहिलेदेखि भएको हो? जनगणनाको लागि ल्याइएको हो होइन, कहिलेबाट हो त? आइबिएम 1401 होइन, 1400, यो महत्त्वपूर्ण हुन्छ साथीहरू, 28 सालको जनगणनाको लागि ल्याइएको थियो। दीर्घकालीन सोच 21 माध्यमिक तहमा खुद भर्ना दर पुर्याउने लक्ष्य लिएको छ, अप्सन डी 95%। 15औं योजना आजबाट चाहिँ 15औं योजना सकियो होइन, हाम्रो अब 16औं योजना लागू भइसक्यो यो आर्थिक वर्ष लगतै। त्यो हुनाले अब चाहिँ हामीले पढ्नु पर्यो 16औं योजना है त। मेन अब 15औं योजनाबाट सोध्दै सोध्दैन भन्ने होइन, सोध्न सक्छ, बरु 14औं 13औंबाट अब नसोध्ला हैन। 15औं पञ्चवर्षीय योजनाले योजनाको अन्त्यसम्म काम गर्ने उमेर समूहका प्राविधिक र व्यावसायिक क्षेत्रमा तालिम प्राप्त जनसङ्ख्या कति प्रतिशत पुर्याउन लक्ष्य लिएको छ? 50% हो, अप्सन बी लिएको थियो हुने भयो है त। अब सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालय कहाँ रहेको छ? हलचोक काठमाडौँमा। नेपालमा सर्वप्रथम कोरोना भाइरस देखा परेको थियो 23 जनवरी 2020मा। राष्ट्रिय जनगणना 2078 अनुसार सबैभन्दा बढी जनसङ्ख्या वृद्धि दर भएको प्रदेश कुन हो? महत्त्वपूर्ण प्रश्न छ। लुम्बिनी प्रदेश हो, सबैभन्दा कम चाहिँ गण्डकी प्रदेश है त। समूह I र आईबीच जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ साथीहरू। यसको राइट एन्सर के होला त? WWF हैन, IUCN आइयुसिएनको चाहिँ 48 हैन, सन् 1948 अक्टोबर 5 मा बी को 3 हुनु पर्यो है त। बी को 3 भएको यो र यो छैन। त्यसै गरेर डब्लुडब्लुएफ को 1961 ए को 2 हुनु पर्यो। अप्सन सी चाहिँ यसको राइट एन्सर हुने देखियो है त। अप्सन सी धेरै हेर्नु परेन, थोरै अप्सनहरू दिएको छ। नेक्स्टमा जान्छौँ हामीले। दिगो विकासको लक्ष्य नम्बर 9 मा के रहेको छ? उद्योग पूर्वाधार र नवीनतम ऊर्जा। 9 नम्बरमा नवीनतम छ हैन, यो भयो। नेपाल प्रहरीमा कहिले 3 दर्जा थप गरिएको हो भनेर सोध्यो हैन। विक्रमसम्म 2078 मङ्सिर 13 गते, अप्सन ए। संयुक्त राष्ट्रसङ्घको अङ्ग सुरक्षा परिषदमा जम्मा कति सदस्य रहेका हुन्छन्? 10 अस्थायी भए, 5 के भए त स्थायी भए हैन। एबिसी फ्राई भन्ने के भयो त स्थायी भए, अरू चाहिँ समय समयमा चेन्ज हुन्छन् हैन, इलेक्टेड हुन्छन् कन्ट्रीहरू। अप्सन सी हुने भयो। प्रतिद्वन्द्वीको योजना विफल बनाउने प्रक्रियालाई डिसरुप्सन भनिन्छ, अप्सन बी। विशिष्ट व्यक्तिहरूको सुरक्षाका लागि हाल कार्यान्वयनमा रहेको निर्देशिका विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका 2070, अप्सन ए। सरकारले जारी गरेको राष्ट्रिय जनशक्ति नीति 2080 अनुसार विक्रमसम्म 2090 सम्ममा सेवा क्षेत्रमा करिब कति जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरेको छ भनेको छ। यो एडिबिएल हो कि कता सोधेको प्रश्न हो है साथीहरू। ADBL, agriculture development bank limited, कुन हो त? अप्सन सी 84 लाख। जापानले कहिले चन्द्रमामा अन्तरिक्ष यान अवतरण गर्यो भनेर सोधेको छ हैन। यसको के छ त राइट एन्सर साथीहरू? सन् 2024 जनवरी 19 हैन, 19 गते हो कि 23 गते? 23 छैन, 19 हो हैन, 19 गते हो है त। सन् 2024 जनवरी 19 गते हो, अप्सन बी। वर्तमान संविधानको धाराको सम्बन्धमा जोडा मिलान गरी सही विकल्प छनौट गर्नुहोस् भनेर भनेको छ। धारा 31 मा छ शिक्षाको हक, 34 मा छ श्रमको हक, 37 मा छ आवासको हक, 40 मा छ दलितको हक, 1 2 3 4 5, 5 त छैन हैन, 1 2 3 4 अप्सन सी। विशिष्ट व्यक्तिहरूको सुरक्षा निर्देशिका जुन 2070 भन्यौँ को अनुसूचीको कुन अनुसूचीमा सुरक्षा स्तरको वर्गीकरण गरिएको छ? अनुसूची 1 है त। मैले तपाईलाई त्यहाँ नोटमा चाहिँ यो क्वेसन एकचोटि हेर्नु होला है त। अप्सन के हो त? अप्सन ए हो है त साथीहरू, ख्याल गर्नु होला। यो चाहिँ एमएस एक्सेलको प्रयोग किन गरिन्छ? धेरै कामको लागि गरिन्छ। तीमध्ये यहाँ देखिएको कुन सही हो भनेको चिठीपत्र तयार गरिन्छ त एक्सेलबाट? छैन। एमएस वर्डहरू छँदैछ त्यसको लागि हैन। मार्कसिट तयार गर्न, स्लाइड बनाउन पनि युज गरिँदैन हैन। चित्र बनाउन यिनीहरूको लागि त अब अन्य एप्लिकेसनहरू छन्, पावर पोइन्ट भए, एमएस वर्ड भए। र मार्कसिट तयार गर्न चाहिँ ओन्ली एमएस एक्सेलकै प्रयोग गरिन्छ मार्कसिट तयार गर्नको लागि हैन। जस्तो हामीले तपाईँको रिजल्ट निकाल्दा पनि एमएस एक्सेलकै युज गर्ने हो हैन। नेगेटिभ मार्किङको फिचर गुगल फर्ममा नआउने हुनाले मैले चाहिँ तपाईँलाई वर्डबाटै गराउँछु, तर गर्न चाहिँ खास गर्ने भनेको के हो त एमएस एक्सेलबाट हो हैन, त्यो टाइपले हुन्छ। त्यसै गरेर यहाँ के दिएको छ त 36 मा भनेको छ if direction is coded as principal will be coded as भनेर भन्यो। अरू केही पनि छैन। यो सुरुका तीनवटा अक्षर छन् जुन DIR छ हैन। के छ त? DIR छ हैन। यो के भयो? DIR, यो DIR छ। त्यसपछि ECT छ हैन, ECT छ, DIR। अब ECT तीन तीनवटा लेख्यौँ हामीले, ION छ। अब यिनलाई तपाईँले रिभर्स गरेर लेख्ने, जस्तो यसलाई चाहिँ अब यो पछाडिबाट लेख्ने, तीन तीनवटा अक्षर रिभर्स गरेको RID TCE हैन, यसलाई रिभर्स गरियो। अब यसलाई गर्नु पर्यो NOI, यही लेखियो हो यता। अब हामीले त्यही गर्छौँ, यता पनि उही नियमबाट चल्छ हैन, एउटै नियमबाट सेम नियम फलो गर्छ। अब सुरुका तीनवटालाई रिभर्स गऱ्यौँ भने IRP छ होइन र, IRP, त्यसपछि ICN छ, IRP ले नै एन्सर दिन्छ होइन, यसमा चाहिँ अप्सन ए।
अप्सन ए चाहिँ के हुन्छ त? यसको राइट एन्सर हुन्छ साथीहरू। 36 को 36 पछि हामीले हेर्नु पर्यो क्वेसन नम्बर 37मा, which of the following diagram indicates the best relation between computer, internet and ICT? ICT भित्र कम्प्युटर इन्टरनेट पर्छन्। Option B, sorry, option C. Total weekly emoluments भनेको salary of workers of a factory is 1534। Average weekly salary of the workers, average चाहिँ यति छ हैन, टोटल चाहिँ यति छ, नम्बर छ वर्कर निकाल्नु पर्ने छ हैन। अब यहाँ एभरेज बराबर फर्मुला के हुन्छ? टोटल अपन नम्बर्स हुन्छ। अब त्यही गरिदिने हो हामीले। यहाँ के छ? एभरेज भनेको हामीलाई दिएको छ हैन, 108 दिएको छ, टोटल पनि दिएको छ 1534 दिएको छ। त्यसपछि नम्बर्स निकाल्नु पर्ने छ। अब यस्तो भएपछि हाम्रो के गर्नु पर्ने, यो र यो गुणान हुन्छ हैन। 118 एन is equal to कति हुने भयो त? 1534 हुने भयो। अब एनको मान निकाल्नको लागि यसले यसलाई भाग गर्नु पर्यो, 118। अब हामीले यसलाई केले काट्छ भन्ने पनि थाहा छैन है, अब काट्न चाहिँ आउनु पर्यो। अब यस्तो भयो भने यहाँ एउटा जिरो राखिदिउँ भनेको 10 हैन, 10 भयो। अब यसलाई 10ले काटौँ, 10ले काट्दा कति बच्ने भयो त अब हैन, योभन्दा त ठुलो छ हैन, 1180 भन्दा त यो माथिको ठुलो छ भनेपछि त्योबाट हामीले घटाइदिन सक्यौँ। 15 3 4 34, 11 80 घटाउने हो भने 4मा 0 घटाउनु 4 हुन्छ, यो 13 हुने भयो, 13मा 8 5 हुने भयो, यता 1 गयो, 4मा 1 घटाउँदा 3, 1 1 0 भयो। अब बच्यो यति, कति बच्यो त? अब यतिलाई चाहिँ हामीले कतिले भाग गर्नुपर्ने छ, यो जिरोमा यत्तिकै राखेको है, यो जिरोको काम छैन। अर्थात् तपाईँले 118ले यसलाई 10चोटि काट्दा यति बच्दो रहेछ भन्ने हो। जस्तो हामीले 7लाई 3ले काट्यौँ भने कति हुन्छ? 3 दुना बच्छ, यता 1 बच्छ, फेरि यसलाई काट्दा पोइन्ट राखेर 3 गर्छौँ नि, त्यही नै गरेको हो है त, अरू केही पनि होइन। यो काट्न चाहिँ कसरी हुन्छ, काट्नु पर्यो। अब यहाँ हामीले कतिले काट्नुपर्ने छ? 118ले काट्नुपर्ने छ। 100 त्यहाँ 300 भयो, यता पनि 3 भयो, 18 3 54 भनेपछि 3, 10 प्लस 3 कति हुन्छ? 13। 13 जना चाहिँ रहेछन् भन्ने हामीले पत्ता लगायौँ है त। के भयो त? यो सजिलो प्रश्न हो साथीहरू, option C. In a mixture of 75 litre the ratio of milk to water है, यो to water is 2:1। 75 litre छ, त्यसमा जम्मा कति छ? 2 प्लस 1 3 छ भनेपछि एक भाग भनेको यसले भाग गर्दा 25 भयो। अब यहाँ के रहेछ त हाम्रो ratio milk to water, milk भनेको 2 भनेको 50 भाग 50 हुने भयो, 2 भाग भनेको। अर्को के छ? वाटर भनेको चाहिँ 1 भाग भनेको 25 भयो। Then amount of water to be further added to the mixture as to make the ratio of milk to water 1:2। अब यहाँ 1:2 गराउनु पर्नेछ हैन, भनेपछि अब हामीले के गर्नेछौँ, के थप्नु पर्ने? वाटर थप्नु पर्नेछ, अर्थात् यो वाटर थप्नु पर्नेछ, मिल्कलाई चलाउनु पर्ने छैन, चलाउन पाइने छैन। र यो मिल्क चाहिँ एक भाग हुनु पर्यो, यो दुई भाग हुनु पर्यो। भनेपछि 50 एकानी 50, 50 दुना कति हुने भयो त? 100। यता 50 हुनु पर्यो, यता 100 हुनु पर्यो, मिल्क के वाटर 100 हुनु पर्यो, पहिला थियो 25 थियो, अब कति बनाउनु पर्यो? 100 बनाउनु पर्यो। भनेपछि कति थप्नु पर्यो? 25 थियो, 100 गराउनु पर्यो, कति थप्नु पर्यो त साथीहरू भन्दा अब त्यही 100बाट 25 घटाइदिनुहोस्, आइहाल्छ होइन। अब यो घटाउनै पर्दैन, यस्तो सजिलो। 75 चाहिँ आयो होइन, 75 litre, option C. The ratio of ages of A and B at present 3:1 होइन, 3:1 छ, 3/1 भनेको छ। त्यसपछि 4 इयर अर्लियर भनेको पहिले the ratio चाहिँ यति थियो भनेपछि यिनीहरूको जम्मा निकाल्न यता एक्स एक्स गरिदिनु पाइयो होइन, यो एक बसिराख्ने भएन। अब यसमा चाहिँ पहिलाको कुरा गरिएको छ, आउने कुरा गरिएको छैन, बितिसकेको कुरा गरिएको छ, सो घटाउनु पर्यो होइन। यो अप्सनबाट चेक गर्दा पनि हुन्छ, यसरी गर्दा पनि हुन्छ है, यसरी नै छिटो हुन्छ। अप्सनबाट फेरि सुरुमै एन्सर भयो त हो, लास्टमा रहेछ भने त फेरि गाह्रो भयो। अब दुईवटा जस्तो यो प्रेजेन्ट रेसियो 3 भनेको छ र हामीलाई ए को दिएको छ भने यो 3ले नखाने चाहिँ एन्सर हुँदैन, यो पनि हुँदैन, यो पनि हुँदैन, यी दुईवटा मध्ये एउटा हुने हो।
अब यति भयो। कति हुने, कति थियो त यो टाइममा भनेको छ 4/1 थियो। भनेपछि यसले यता गुणान गर्नु पर्यो, 3x minus 4 is equal to 4x minus 16। अब यो 16लाई अगाडि ल्याइदिनुहोस् हैन, यो माइनस 4 छ भन्दा 12 बच्ने भयो। यसलाई उता लग्नुहोस् र एक्स बराबर 12 रहेछ। अब हामीलाई चाहिएको के हो, 3x को कुरा हो हैन, 12 3 36, 36 चाहिँ के भयो त यसको राइट एन्सर भयो अप्सन के छ C. Two successive price increase of 10% and 10% of article the equivalent to a single price of increase भनेर भनेको छ। इन्क्रिज अफ भनेको यो दुईचोटि तपाईँले 10% 10% बढाउनु भयो र एकैचोटि बढाउँदा कति पर्सेन्ट हुन्छ भनेको, दुईचोटि 10-10% बढाउनु र एकैचोटि कति पर्सेन्ट बढाउनु बराबर होस् भनेर सोधेको। जस्तो अब हामीले यसलाई कम्पेयर गर्ने 100 हो हैन, 100मा 10% बढाउनु भयो 110 भयो, 110 को फेरि कति पर्सेन्ट चाहियो त, 110 को 10% भनेको 11 हो। यो थोप एउटा अङ्कको अगाडि थोप्लो राखिदिनु भयो भने 10% आउँछ जहिले पनि हैन। जस्तो 54को 10% निकाल्न पर्यो भने यहाँ थोप्लो राखिदिने हैन, सकियो। जस्तो 120 को निकाल्न पर्यो भने यहाँ राखिदिने एउटा छोडेर, भनेपछि 110मा फेरि हामीले 11 जोड्नु पर्यो, 121 भयो। पहिला कति थियो त, पहिला 100 थियो, अब कतिमा पुग्थ्यो तपाईँको भन्दा 121मा पुग्यो। कतिले बढ्यो भन्दा 21%ले बढ्यो। 21 भनेको 100को कति पर्सेन्ट हो त, 21% नै हो हैन। एक भनेको 100को कति पर्सेन्ट हो, 1% नै हो। 10 भनेको 10% नै हो हैन, 100सँग हेर्दा चाहिँ। सो अप्सन सी हुन्छ। नेक्स्टतिर जान्छौँ। A and B can do a piece of work in 18 days and 24 days हैन। यिनीहरूको लस कति हुन्छ साथीहरू? अब यसलाई यसरी गर्दा पनि हुन्छ, यो चाहिँ थाहा पाउनु, यसरी गर्दा फ्याक्टर निकाल्दा पनि हुन्छ, 72 हुन्छ है त। यिनीहरूको लस 72 हुन्छ। A and B both work together and after some days A left the work, the remaining work चाहिँ 3 दिनमा सक्छ। कस्तो भन्यो भने ए र बीले चाहिँ एले 18 दिनमा काम सक्छ अरे एउटा, बीले 24 दिनमा सक्छ अरे। उनीहरू सँगै मिलेर केही दिन काम गरे, केही दिन काम गरिसकेपछि एले काम छोड्यो, एले काम छोडेपछि बाँकी रहेको काम चाहिँ बी एक्लैले 3 दिनमा गर्यो भनेर भन्यो। अब बीले र एले एक दिनमा कति काम गर्थे भन्ने चाहिँ हामीले पत्ता लगाउनु पर्छ हैन। यो चाहिँ एजुम गरिदिएको हामीले 72वटा कुनै काम छ हैन, यसले चाहिँ कति दिनमा सक्छ त ए भन्नेले, यो भएन, ए भन्नेले कति दिनमा सक्छ भनेको छ। यो ए हो, यो बी हो। एले चाहिँ यो पुरा काम 18 दिनमा सक्छ भनेपछि एक दिनमा 18 चौको हैन 4वटा गर्दो रहेछ, बीले 3वटा गर्दो रहेछ। जम्मा जम्मी दुईटा मिलेर एक दिन 7वटा काम गर्दा रहेछन्। अब बीले 3 दिन एले काम छोडेपछि 3 दिन काम गर्यो भन्यो, एक दिनमा 3वटा गर्थ्यो, यहाँ भनेको छ नि यो 3 दिनमा चाहिँ कति काम गर्यो त 9वटा गर्यो। जम्मा 72वटा काम थिए, 9वटा काम चाहिँ बी एक्लैले गर्यो, बाँकी रहेको काम चाहिँ यी दुईवटा मिलेर गरेका हुन् भनेपछि 63 हैन, 9 8 72, 9 7 63 भनेपछि कतिवटा त 63वटा काम चाहिँ तिनीहरूले सँगै मिलेर गरेका रहेछन्। हामीलाई सोधेको के हो भनेपछि कति दिन चाहिँ तिनीहरूले सँगै काम गरे त भन्यो। 63वटा काम चाहिँ गरेका रहेछन्, एक दिन 7वटा काम गर्थे भनेपछि 7 9 हुने भयो, 7 9 63, 9 दिन चाहिँ तिनीहरूले के गरेका रहेछन् त सँगै काम गरेका रहेछन् भनेर हामीले निकाल्यौँ है त। यो चाहिँ राष्ट्रिय टेबल टेनिस खेलमा 30 जना खेलाडीहरू हुँदैछन् हैन। खेलको नियमअनुसार हार्ने खेलाडी खेलबाट बाहिरिन्छ, बराबरीको अवस्था छैन भने खेलको विजयी घोषणा हुन कम्तीमा कति खेल खेल्नु पर्ला? यो नकआउट सिस्टममा चाहिँ जतिजना खेलाडी छन् त्यसमा -1 गर्ने, एकचोटिमा एउटा जान्छ, फेरि अर्कोमा अर्को गर्दै जान्छ, लास्टमा चाहिँ एकजना चाहिँ अटोमेटिकल्ली विजयी हुन्छ, ऊ चाहिँ आउट हुँदैन, सो -1 हुन्छ है त। एन माइनस वान यसको फर्मुलै हेर्नुहुन्छ भने एन माइनस वान हुन्छ। एन भनेको 30 हो, -1 भयो 29 भयो। कुनै लाइनमा राम अगाडिबाट 10औं स्थानमा र श्याम पछाडिबाट 15औं स्थानमा छन् हैन। अगाडिबाट के भन्यो त एउटा लाइन छ मानौँ यो हैन, यो लाइनमा चाहिँ के भन्यो त हामीलाई श्याम भन्ने मान्छे हो कि राम हो अगाडि? राम। ल जय श्री राम। राम अगाडि, श्याम पछाडि। राम अगाडिबाट 10औं स्थानमा, श्याम पछाडिबाट 15औं स्थानमा पर्छन् र उनीहरूको बिचमा कतिजना छन् त यहाँ? 4जना छन् हैन। यसमा चाहिँ कतिजना छन् त यहाँ? 4जना छन् भने उक्त लाइनमा म्याक्सिमम कतिजना छन्? यहाँ देखिएका अक्षरहरू जोड्ने, यो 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 जोड्ने, कति भयो? 25मा 4 29 म्याक्सिमम। अब घटाउन पर्यो भने चाहिँ यो 20, यो मिनिमम निकाल्नको लागि चाहिँ के गर्ने? Right plus left minus between minus यी दुईवटा दुई गर्ने। अब लेफ्ट र राइट यो 15 र 10 जोड्नुहोस् 25 आउँछ, बिचको 4जना हो होइन, माइनस यी दुईजना, गर्दा 25मा तपाईँले 6 घटाउनु भयो भने 19, 29 र 19 हुन्छ है त। अप्सन केमा छ त यस्तो भन्दा अप्सन बीमा छ। सो अप्सन बी चाहिँ यसको राइट एन्सर भयो। नेक्स्टमा जान्छौँ 45, choose the word which is different from the rest, बाँकीभन्दा फरक। किवी उड्न सक्दैन, इमु उड्न सक्दैन, अस्ट्रिच उड्न सक्दैन, इगल उड्न सक्छ। यी चराहरूको नाम हो है साथीहरू। भोकाबुलरीले पनि काम गर्छ यस्तोमा, भोकाबुलरी पावर चाहिँ राम्रो हुनुपर्छ कतिपय अवस्थामा आइक्यूमा। कम्प्लिट the given series भनेको छ, डबल सिरिज हो, 14बाट 12 आयो, 12बाट 10 आयो, 10 पछि आउँछ 8। सो अप्सन बी चाहिँ मिल्छ है त। रिप्लेस the question mark भनेको छ हैन। अब यस्तो एउटा चित्र छ हैन, यस्तो चित्रको यहाँ चाहिँ 3 लेखेको छ। त्यसपछि फेरि तपाईँको यहाँ एउटा यस्तो गएको छ है, अनि अरू कस्तो छ, यस्तो चित्र छ हैन, यसमा 5 लेखेको छ। यता पनि फेरि श्याम नै छ है। यो कस्तो कस्तो चित्र हो साथीहरू, यस्तै गएको छ। मैले भन्न खोजेको के भने यहाँ यो एउटा भुजा, यो दुईटा भुजा हैन, जस्तो यो एउटा भुजा, दुईटा भुजा, तिनटा भुजा, यहाँ 3 नै लेखेको छ। यहाँ चाहिँ एउटा भुजा, दुईटा भुजा, यो तिनटा, चारवटा, पाँचवटा, यहाँ 5 नै लेखेको छ। अब हाम्रो चित्र के छ त यहाँ भुजा नै गर्ने हो, जस्तो एउटा, दुईटा, तिनटा, 4, 5, 6, 7वटा छ भनेपछि अब त्यो हटवाला पनि 7 हुने भयो। अब यसमा 8 किन लेख्यो भन्दा एउटा, दुईटा, तिनटा, 4, 5, 6, 7, 8, त्यो 8 भयो साथीहरू। कुरो त यो सोधेकै प्रश्न हो, यो कता नासु हो कता। रिप्लेस the question mark भनेको छ। योमा चाहिँ यहाँभन्दा पहिला मैले ए भने जस्तो लाग्थ्यो है साथीहरू, त्यो रहेछ भने सच्याउनु होला है। अप्सन बी चाहिँ यसको राइट एन्सर हुन्छ है। अरू केही पनि छैन। यो थोप्लोवाला तलको माथि भनेपछि यताको उता उल्टो भएको छ भनेपछि यो गोलोवाला यता चाहिँ हुनुपर्छ, सबैमा यतै रहेछ। यसमा चाहिँ अरू एउटा भुजा घटेको छ भनेपछि यसमा पनि एउटा घट्दा चारवटा आउनु पर्यो। जस्तो यसमा कतिवटा छ, 1 2 3 4 5 6वटा छ, यसमा 5वटा छ, यसमा 4वटा छ। अब आउनु पर्यो 3वटा आउनु हो कि, योमा 5वटा छ भनेपछि अब 4वटा आउनु पर्यो, अप्सन बी हुन्छ। एकचोटि हेर्नु होला यो सजिलै यो। अब 256 को 1 र एएफ भन्यो, 256 कतिको स्क्वायर हो त, 16 होइन, त्यही 16 भयो। फेरि 16 कतिको स्क्वायर हो भन्दा 4 को स्क्वायर हो, 4मा के पर्छ, डी पर्छ, त्यही डी 16 डी भएको। अब 625, 25 को स्क्वायर हो हैन, त्यही हो। यता 25 भनेको ए भनेको यहाँ के भयो त 1 भयो, एफ भनेको 6 भयो हैन, प्लेस भ्यालु। त्यस्तै अब बी भनेको 2 भयो, ई भनेको 5 भयो, कुरो त्यही भयो हैन। अब यो फेरि 25 कतिको स्क्वायर हो भन्दा 5 को स्क्वायर हो, 5मा के पर्छ, ई पर्छ, 25 ई चाहिँ एन्सर हुन्छ कि यस्तोमा। कुरो त्यही हो है त। अप्सन के हुने भयो त, option A is correct answer. तल दिएको चित्रमा एक्स चित्र कुन चित्रमा लुकेको छ भनेर भनेको छ है त। एक्स चित्र कुन चित्रमा लुकेको छ भनेको छ साथीहरू। यो चाहिँ लुकेको छ अप्सन सीमा। कसरी लुकेको छ भन्दा यसलाई हल्का हेरौँ है त मिलाएर। हाम्रो के छ खास चित्र यो चाहिँ, अब यहाँ हेर्नुभयो भने यो चाहिँ कसरी गरौँ त, यो लेख्दैन यसले। यो यहाँबाट गएको छ यहाँसम्म है, यहाँबाट यहाँ तल आएको छ, त्यसपछि यहाँबाट यता माथि गएको छ, यस्तो आएको छ, यता आएको छ, यस्तै यही हो है त साथीहरू। चित्र तपाईँको यस्तै यस्तै छ, बन्न त बनेन होला तर पनि कुरो त्यही हो है त साथीहरू। केमा भयो त? अप्सन सीमा 50वटा भयो साथीहरू। अनलाइन इक्जाममा सहभागी हुन, डेली सेट प्र्याक्टिस गर्न यो नम्बरमा तपाईँले वाट्सएप गर्नुहोला साथीहरू है। एकदमै प्रभावकारी हुन्छ तपाईँलाई। इक्जामसम्म तपाईँले 3-4 हजार क्वेसन प्र्याक्टिस गर्नुहुन्छ, त्यहाँबाट धेरै प्रश्न फस्छ पनि, कन्सेप्ट फस्छ है, अनि प्र्याक्टिस हुन्छ, कम्पायर हुन्छ तपाईँको है, रिजल्ट आउँछ। ओके साथीहरू, see you again with next video, bye.